Hello and namaste everyone, it's me Angel Rai. So first of all त हाम्रो नेपालमा आएको यो विनाशकारी बाढीका कारण ज्यान गुमाउनुभएका सम्पूर्ण आत्माहरूलाई हार्दिक श्रद्धाञ्जली। I hope all of those beautiful souls rest in eternal peace. अनि यहाँहरू जतिजनाले पनि आफ्नो परिवार गुमाउनु भयो अर बेपत्ता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ I really do hope that उहाँहरू छिटोभन्दा छिटो सही सलामत सुरक्षित रूपमा घर फर्किनुहोस्। अनि everyone living in or around those affected areas, please stay safe, stay alert and take care of yourselves. आफ्नो र आफ्नो परिवारको ख्याल राख्नुहोस्। सो मैले 2-3 हप्तादेखि चाहिँ म एकदमै सोसियल मिडियाबाट टाढा रहन खोजिरहेको थिएँ क्या। आफूले आफूलाई एकदमै बिजी राख्न खोजिरहेको थिएँ because whatever was happening in my country was not really good, like त्यो न्युज पोस्टहरू सबै त्यस्तै आइरहेको थियो। So I was just trying to keep myself really busy with my own life, किनभने म त्यस्तो I cannot deal with all this things nicely के। कोही मरेको, कोही कसैको घर उजाडिएको, कसैको हुन्छ नि दुःखको भिडियोहरू चाहिँ म जस्ट एज अ भिडियो हेर्नै सक्दिनँ। सो त्यही भएर यस्तो भिडियोज र न्युजहरूबाट चाहिँ म जति सक्दो टाढै बस्न खोजिरहेको थिएँ होइन। इभन गरिमा नानुको केस पनि I tried my level best to ignore it, like साँच्चीकै, not because I didn't care होइन, तर I think I knew that I knew what was coming. Like फेरि एउटा यस्तो घटना, फेरि न्यायको कुरा, फेरि रेज, अनि फेरि केही दिनको अटेन्सन, अनि फेरि अर्को दिन, अनि फेरि अर्को घटना नेपालमा। लाइक कति वर्ष भयो क्या हामीले न्याय मागेको होइन, कतिवटा यस्तो केस आयो। Like it's such a shame that नेपालमा रेप केस जस्तो कुरा पनि सो नर्मलाइज्ड। कति आवाज उठायो अनि कहिलेसम्म भन्ने क्वेसन पनि रेज हुन्छ क्या। यत्रो वर्ष यत्रो गर्दा त केही भएन, अनि म एकजनाले बोलेर के नै फरक पर्छ र। So rather than completely destroying my own mental peace over something I feel so powerless about, I chose to stay silent because साँच्चै के हो नि त, I can do nothing about it होइन। म त्यो लेभल, त्यो पोस्ट, त्यो अथोरिटीमै छुइनँ जहाँ चाहिँ नि मैले बिचरा त्यो 3 वर्षको नानीलाई जस्टिस दिन सकौँ होइन। ल okay, it's not even about the post, like म त्यो पोस्टमा छुइनँ त के भयो त, I have got voice, I can raise my voice, तर कसैले सुन्दैन। अनि अब गर्ने चाहिँ के, म आफै गएर त्यो नानीलाई फिर्ता ल्याउन सक्दिनँ क्या, म टाइम मेसिनमा गएर त्यो इभेन्टलाई हुनबाट रोक्न सक्दिनँ। अब कसैले पनि के गर्नै सक्दैन क्या यसमा, until and unless people on that level takes action होइन। तर एक्सन लिए पनि बिचरा त्यो नानीलाई त केही गर्नै सक्दैन नि, मैले फिर्ता ल्याउनै सक्दिनँ, कसैले पनि ल्याउन सक्दैन। इभन भगवानै आउनुभयो भने पनि सक्नुहुन्न क्या, because मारिदिइसक्यो, मरिसक्यो। सो म चाहिँ अनि त्यो कुराहरूबाट एकदम टाढा बस्न खोजिरहेको थिएँ। अनि मलाई त्यस्तो धेरै केही थाहा पनि छैन यो केसबारेमा, I just know some bits and bits about it. तर यो बाढी पछिको एउटा भिडियो देखेँ क्या मैले, त्यो आउँदो रहेछ क्या, त्यो जति हेर्दिनँ जति स्वाइप गरे पनि आउँदो रहेछ। अनि त्यो भिडियो पछि चाहिँ म चुप बस्नै सकिनँ क्या। सो त्यो भिडियोमा चाहिँ के छ भन्दाखेरि एकजना दिदी बितिसक्नुभयो होइन, बाढीले गर्दाखेरि उहाँको लास तैरिरहेको छ पानीमा। अनि त्यहाँ एउटा मान्छेले चाहिँ अब लास देखिसकेपछि उहाँ त्यहीँ हुनुहुन्छ भने त त्यो लासलाई कसरी निकाल्ने त्यो उपाय खोज्नुको सट्टा उहाँले के के गरगहना लाउनु भएको छ त्यो खोजिरहनु भएको थियो क्या। अनि मरिसक्नु भयो है, लास छ, लासलाई सम्मानका साथ, लासलाई अलिकति जस मरिसक्नुभयो भनेर सम्मान दिएर निकाल्नुको सट्टा उहाँले सुन निकालिरहनु भएको छ क्या, उहाँलाई लुटिरहनु भएको छ क्या। मरिसकेपछि पनि हामी सेफ छैनौँ होइन। अनि अझै त्योभन्दा त लाइक कसरी भने तपाईँहरू त्यो भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ क्या, कपाल यस्तरी समातेको छ होइन, कपाल लाइक यस्तो पावरफुली, यस्तो यस्तो फोर्सफुली समातेको छ त्यो कपाल। अनि यताबाट पानीले बढी बगाइरहेछ, त्यताबाट कपाल तानिरहेछ, अनि कपाल तानेर त्यो यस्तरी छिरिरहेछ क्या, कानबाट त्यो सुनको निकालिरहेछ। अनि ल ल ल त्यतिसम्म पनि ल तिमीलाई चाहिरहेको थियो, अब उहाँ मरिसक्नु भयो क्या, उहाँलाई चाहिँदैन त्यो सुन, अब तिमीले लग्यौ ल ठिक छ, मरिसक्नु भयो, त्यो म्याटरै गर्दैन। तर त्यो निकालिसकेपछि त एटलिस्ट बडी त निकालिदेऊ यार। कसैको आमा होला, कसैको दिदी होला, कसैको बहिनी होला, उसको परिवार कतै उहाँ फर्केर आउनुहुन्छ कि, उहाँ कता हुनुहुन्छ होला, के कुन हालतमा हुनुहुन्छ होला, उहाँको एक झलक मात्रै हेर्न पनि कति तडपिरहेको होला कि। अनि र पनि still all you care about is gold, all you care about is money. Nice, very nice. I hope यसको चाहिँ you get your karma है। अनि यो पछि त मलाई रियल लाइक राक्षसहरूभन्दा पनि यस्तो मान्छेहरूदेखि झन् डर लाग्न थाल्यो के, किनभने त्यहाँ अरू मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो who could have easily stopped him. No, कसैले पनि भनेन। No one had that guts to say तैँले जे गरिरहेको छस् नराम्रो हो है, नगर। अरूलाई कसैले पनि ल त्यसले त्यो गरिसक्यो र पनि उहाँको बडी चाहिँ निकालिदिउँ न त भनेर कसैले पनि इनिसिएटिभै लिएन क्या। Everyone had their phones on their hand and they're filming. So at this point everything is about content होइन, सबै कन्टेन्ट हो। नाइस। सो त्यो देखेपछि चाहिँ ह्युम्यानिटी साँच्चीकै नै सक्यो जस्तो लाग्यो मलाई। अब ह्युम्यानिटी छैन यो दुनियाँमा है। I don't know how do I say this, but then it's just so sad, like very sad. अनि अहिले I don't know what should I fear more, like the disasters happening around us or the fact that some people can really see someone else's pain and can absolutely feel nothing about it. के एम्पथी भन्ने कुरा नै अब चाहिँ सकिसक्यो हाम्रो दुनियाँमा, छैन अब एम्पथी। अब सबैजनाले एकअर्कालाई काट्ने, एकअर्कालाई दुःख दिने, बस्ने। Because एकातिर यत्रो होइन प्रकृतिले यत्रो दुःख दिइरहेको छ, प्रकृतिले अब कतिको घर जग्गा सम्पत्ति मान्छे बगायो होइन, कतिको ज्यान लियो, वर्षौँको मेहनत वर्षौँको इतिहास सबै बगाइसक्यो। अनि अर्कोतिर हामी आफै एकअर्कामाथि अझै दुःख थपिदिरहेछौँ क्या। Like it's just very sad. अनि trust me, I'm so angry. I'm so angry with the people who takes अरूको tragedy as an opportunity होइन। अनि I'm so angry with the system where we've been searching for justice for years now and still we find us asking the same questions again and again, like till when guys? कहिलेसम्म? यो it's getting कस्तो मलाई त I don't know what to say. I just feel so helpless. I just feel so disappointed, and I just feel so disappointed in our त्यो हाम्रो स्पिसिस नै के सोसल एनिमल रे, एकदमै सोसल रहेछ। बरु एनिमल्सहरूमा त्यत्तिको ऊ हुन्छ होला क्या, त्यत्तिको ह्युम्यानिटी हुन्छ होला, त्यत्तिको एम्पेथी हुन्छ होला क्या हामीभन्दा। भन्दाखेरि सोसल एनिमल बेहोरा चाहिँ वाइल्ड एनिमल्सको भन्दा बत्तुर। अनि यस्तो लाइक नर्मली म कसैलाई नर्मली होइन म कसैलाई सराप्दै सराप्दिनँ क्या, because मलाई चाहिँ के लाग्छ भने अब त्यो सरस्वतीको बास भएको बेलामा भनेको कुरा लाग्छ भन्छ नि। सो त्यस्तो भएको बेलामा मैले कसैलाई केही प्याचो भनिदिउँला र त्यसलाई त्यस्तो होला भनेर चाहिँ म कसैलाई त्यस्तो नराम्रो भन्दिनँ होइन। तर योपालि चाहिँ भगवान् प्लिज, सरस्वती माता प्लिज तपाईँ मेरो यता बस्नुहोस् अनि प्लिज मैले अब जे भन्छु त्यो चाहिँ पुरा होस् होइन। यस्तो यस्तो मान्छेहरूलाई चाहिँ जसले गरिमा नानुलाई त्यस्तो गर्यो, त्यो 16 वर्षको बच्चा हो रे, उसलाई कानुन लागु हुँदैन रे, कसले भन्यो ब्रो? त्यसले जब गरिमा 3 वर्षको थियो नि, त्यो चाहिँ हामीले बिर्सिनु भएन नि त। ऊ 3 वर्षको थियो यार, she could even hardly speak होला, I don't know. तर 3 वर्षको बच्चालाई त्यसले सोचेन भने हामीले किन सोच्ने? त्यसलाई सिधै झुन्डाइदिए हुन्छ क्या। अझ झुन्डाउनु नि होइन, लाइक एन्काउन्टर झुन्डाउनु नि पर्दैन, that's too easy that for him. Like I don't know. अब चाहिँ it's high time भगवान् र यमराज चाहिँ अब माथि मिटिङ बस्नुपर्छ अनि they should make अर्कै सेक्सन फर देम जहाँ चाहिँ यस्तो हिरोहरू जान्छ होइन, अनि उनीहरूको सबै कर्म पोइन्ट बाई पोइन्ट नोट गरेर चाहिँ एभ्रिथिङको एकदमै रुथलेस, एकदमै ब्रुटल, एकदमै टर्चर दिने खालके ठाउँ चाहिँ यिनीहरूको लागि बनाउनुपर्छ क्या। I hope they suffer while they live and they continue suffering even after लाइफमा, because you deserve that, you totally deserve that. अझ त्यतिले पनि पुग्दैन क्या मलाई, अझ यस्तो I just don't know what to say. I just don't.